अब टेकर पे भन्दाखेरि चाहिँ उसले किन्नै पर्ने अथवा भनौँ न हामीले प्रडक्सन गरेको यो जुन अग्रिमेन्ट गरेको हुन्छ त्यो अनुसार चाहिँ एनइएले चाहिँ त्यो कन्ट्र्याक्ट अनुसार चाहिँ किन्नुपर्ने भन्ने जनाउँछ भने टेक एन्ड पे गर्दा चाहिँ उसले चाहेन भने म किन्दिनँ भन्न सक्ने भयो कि होइन। त्यो गर्दाखेरि चाहिँ उसले चाहेन भने चाहिँ किन्दिनँ पनि भन्ने भयो। अनि हामीलाई चाहिँ अर्को बेच्ने ठाउँ भएन भने त भनौँ न।
त्यो चाहिँ विद्युत खरिद सम्झौता पिपिए पावर पर्चेज अग्रिमेन्ट गर्नै पर्यो। विद्युत प्राधिकरण हो सिङ्गल होइन ऊ नै, अनि उहाँसँग गर्दाखेरि त्यो पिपिएमा राख्ने क्लज हो क्या। अनि त्यसकै डिलेमा भएर अहिले चाहिँ प्रोजेक्टहरूको पिपिए नै नभएर अवस्था पनि हो।
नभइरहेको अवस्था त्यो हो। अनि त्यसले गर्दा ब्याङ्कहरूलाई पनि अलिकति अप्ठ्यारो। अब अर्को कुरा पनि छ, जस्तो भनौँ न यो भनेको एकदम मोनोपोली पनि भयो, मोनोपोलाइज भयो नि त। उसको कन्डिसन अनुसार हामीले गर्नुपर्ने हामीलाई बाध्यता भयो होइन। अब यो बाध्यतालाई चाहिँ खोलिदियो भने चाहिँ अब प्राइभेट इन्भेस्टरहरूले नै यो पावर ट्रेडमा आएर काम गर्ने मौका मिल्यो भने त I think भनौँ न अझै यो भनौँ न डिरेगुलेट हुनै बाँकी छ भनौँ न। बाहिरतिर चारैतिर अहिले इन्डियामा पनि त्यो स्पट प्राइसिङको इभन कन्ज्युमरको पनि प्राइसिङमा चाहिँ गराउने भन्ने कुरा आइरहेछ होइन। अब फेरि हामी यसमा भनौँ न एकदम हामी फिक्स भनेर एउटा कम्फर्ट जोन त छ, तर एट the same time फेरि भोलि ग्राहकहरूलाई भनौँ न राज्यले हेर्दा त्यसरी पनि हेर्दा होला, ग्राहकलाई चाहिँ एकदम एस्केलेट भएर प्राइस चाहिँ बढ्ने घट्ने गर्दाखेरि अप्ठ्यारो पर्छ कि भन्ने हिसाबले। जस्तो हामी पेट्रोलियम किन्दाखेरि त we don't have a choice होइन, जति बढे पनि हामी पैसा तिर्न तयार हुनुपर्ने बाध्यता छ नि त। यसमा चाहिँ एज अ के भन्छ हाइड्रो पावर डेभलपरको हिसाबले हेऱ्यो भने चाहिँ यसमा चाहिँ हामी अलिकति अप्ठ्यारोमा चाहिँ देखिन्छौँ।
सो यसलाई अझ अलिकति सरल भाषामा विजय दाईको ठ्याक्क मलाई पनि हिट गर्यो होइन। यो चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ एनइए चाहिँ पसल थाप्या भन्न ठानौँ होइन, उसले चाहिँ सामान किनेको छ धेरैजना मान्छेहरूसँग, उसले चाहिँ 25 वर्षको लागि म किन्छु भनेर सम्झौता गरेको छ, तर यहाँ चाहिँ मान्छेहरूको त दोधार चाहिँ अब यो बेच्ने ठाउँै छैन एनइएको होइन, उसले त अब इन्डियालाई बेच्ने कि यहाँ बेच्ने के हो थाहा छैन, ठेगान छैन भनेर भन्छन् मान्छेहरूले। तर I think दाइले के भन्नुभयो भने होइन एनइएमा त किन बेच्नु पऱ्यो त, अरूहरू पनि आउनु पऱ्यो होइन, एउटा मात्र पिपिए गर्ने बाध्य हुनु भएन, धेरैवटा हुनु पऱ्यो भन्ने I think.